क्रमशः आफ्नो सपना देख्नुपर्छ। सपना नदेखिकन कुनै पनि कुरा अगाडि बढ्न सक्दैन। सपना देख्नै पर्छ। सपना भनेको जीवनको एउटा सबभन्दा महत्त्वपूर्ण पक्ष हो। सपना देख्ने, सपनालाई कार्यान्वयन गर्नलाई कार्ययोजना बनाउने, कार्ययोजनासँग बिस्तारै सजग भएर अगाडि बढ्ने गर्नुपर्छ। अब जसरी चाहिँ भर्याङमा अब तपाईँको भल्ड्याङ खाँदै गएर चाहिँ जानु हुँदैन। आज एक दिन चाहिँ खुसी हुनसक्छ, एक दिन सुखी हुनसक्छ, तर त्यो खुसी र सुखी टिकाउ भएर रहन सक्दैन।
यस कार्यक्रमका साथमा
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us. Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur. भनिन्छ जीवनबारे हामीले जस्तो सोच बनायो हाम्रो जीवन पनि त्यस्तै हुन्छ। You attract what you think भनेर त सुन्नु भएकै होला। त्यसैले आफ्नो जीवनको बारे सकारात्मक सोच बनाउनुहोस्, किनकि तपाईँको जीवन पनि सकारात्मक नै हुन्छ। Always think positive. नमस्कार, गुड मर्निङ टुडेमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा हरेक दिन एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग कुराकानी गर्न एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष नारायण गेवाली। उहाँको परिचय दिने क्रममा उहाँ साहित्य स्रष्टा समाजका सदस्य पनि हुनुहुन्छ, त्यसै गरी योग प्रशिक्षक पनि हुनुहुन्छ। उहाँका अन्य परिचय हामी कुराकानीकै क्रममा खुलाउनेछौँ। आजको हाम्रो यो कुराकानीको विषयवस्तु भनेको अलिकति मानव जीवनको विषयमा हामी कुराकानी गर्नेछौँ, अलिकति आध्यात्मिक कुराकानी गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
बस्छौँ सर,
हस्,
आराम हुनुहुन्छ?
आराम छु हजुर।
चिया पिउनुहुन्छ कि पिउनुहुन्न?
चिया अब चिसो छ है, ठिकै छ।
हजुर, हामी चिया पिउँदै कुराकानी गरौँ है त।
हस् हस्,
अब हामी कुराकानीतर्फ लागौँ।
लागौँ। अब म यहाँ भर्खरै तपाईँको टिभीभित्र प्रवेश गरिसकेपछि यहाँको परिवेश र यो टिभीलाई देखेर सानो एउटा कविता कोर्न मन लाग्यो।
हजुर हजुर,
मैले त्यो कविताबाट सुरु गरेर अनि कुरा गरौँला।
हस्
प्रिय टिभी टुडे, तिमी हिँड मुस्कुराई, सत्य तथ्य जानकारी सबैलाई गराई, शिक्षा स्वास्थ्य मनोरञ्जन खेलकुद सबै पक्ष समेटेर अघि बढ लिई राम्रो लक्ष्य, समेटेर अघि बढ लिई राम्रो लक्ष्य। श्रोतालाई टिभी मार्फत सुसूचित बनाई, सुनाइदेऊ वैज्ञानिक र विद्वानको भनाई, जुन सन्देशले समाजको रूपान्तरण गर्छ, मानव मन मस्तिष्कमा सकारात्मक भर्छ, मानव मन मस्तिष्कमा सकारात्मक भर्छ। पाइला चाल सुस्त सुस्त सजग बनी हिँड, सूचनाको सन्देश दिन गर आफै लिड, हरेस नखाऊ कहिले पनि अघि बढ्दै जाऊ, श्रोतावर्ग बिउजाएर संसारभरि छाऊ, श्रोतावर्ग बिउजाएर संसारभरि छाऊ। धन्यवाद।
हस्, धन्यवाद। हाम्रो लागि यति मिठा शब्द लेखिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
हस्
अब हामी कार्यक्रमतर्फ लागौँ होइन।
हजुर।
हामीले आज अघि भने जस्तै मानव जीवनको बारेमा अलिकति यो विषयमा हामी आज केन्द्रित हुनेछौँ। यहाँलाई मैले मानव जीवनको विषयमा अलिकति पछाडि जान्छु होइन, तर अहिले यहाँको जीवनको यात्राको कुराकानी गर्दा अगाडिको जीवन सुरु गर्दाखेरि जसरी यहाँले आध्यात्मिक यात्रा सुरु गर्नुभयो, यो यात्रा सम्झिँदाखेरि यहाँलाई जीवन के हो जस्तो लाग्छ?
अब सबैभन्दा प्रमुख कुरा मान्छेले आफूलाई चिन्नु पर्यो, जीवन के हो बुझ्नु पर्यो, जीवनलाई कसरी अगाडि बढाउनु पर्छ जान्नु पर्यो। यी कुरा चाहिँ समाजमा आवश्यक हुन्छ। त्यस कारणले गर्दाखेरि समाज त एउटा गतिशील छ, त्यो गतिशील सँगसँगै आफू हिँड्नुपर्छ।
हजुर
समाजमा कतिपय मन पराउने कुराहरू हुन्छ, कतिपय मन नपराउने कुराहरू हुन्छ। समाजमा कतिपय राम्रो सन्देश दिने कामहरू गर्न सकिन्छ, कतिपय नकारात्मक सन्देश दिने काम गर्न सकिन्छ। हामीले समाज रूपान्तरण गर्नको लागि हाम्रो व्यवहारलाई कसरी लैजाने र हाम्रो भावी पुस्ताहरू र हाम्रो अग्रजहरूलाई समेत हामी कस्तो सन्देश दिन सक्ने भन्ने कुरा आफूलाई परिभाषित गरेर हिँड्न सक्यो भने मानवको जीवन चाहिँ जीवनको रूपमा रहन सक्छ।
यहाँले अब यो जीवनको आफ्नो एउटा परिभाषा दिइरहँदा आफ्नो जीवनको परिभाषा, आफ्नो व्यक्तिगत अनुभव चाहिँ कसरी एउटा जीवनलाई लिएको जस्तो लाग्छ त यहाँले?
मैले यो जीवनलाई कसरी लिएको छु भने मानिस धरतीमा जन्मिन्छ, जन्मिसकेपछि उसले कर्म गर्नुपर्छ। कर्म गरिसकेपछि त्यो कर्मले मृत भइसकेपछि पनि त्यो कर्म बाँचिरहनुपर्छ। त्यस कारणले गर्दा त्यस्ता खालका सकारात्मक कुराहरू अनि देखिने खालका कामहरू समाजमा छोडेर जान सक्नुपर्छ। त्यस कारणले सबैभन्दा प्रमुख कुरा मान्छेको लागि लोभी मन बन्द गर्नु पर्यो, स्वार्थी मन बन्द गर्नु पर्यो, सहयोगी भावना बिउताउनु पर्यो, सहयोगी भावना जगाउनु पर्यो, एक अर्कासँग सद्भाव कायम गर्नु पर्यो, सबैलाई प्रेम भावले हेर्नु पर्यो। हाम्रा यी सबै कुराहरू अगाडि बढ्यो भने स्वाभाविक रूपमा मान्छे आफै असल हुन्छ। धेरै मान्छेको के हुन्छ भने अलिकति ईर्ष्या गर्ने, डाहा गर्ने खालका स्वभावहरू भेटिन्छ। तर जसले ईर्ष्या गर्छ, जसले डाहा गर्छ, त्यो कालान्तरमा समाजमा कहिले सफल हुन सक्दैन। त्यस कारणले गर्दा जो अर्काको खुसीमा रमाउन सक्छ, जो अर्काले सुख पाएको देख्न चाहन्छ, अर्काको खुसीमा जति रमायो आफूलाई त्यो खुसी प्राप्त हुन्छ। त्यसैले खुसी कहाँबाट लिने, कसरी लिने भन्ने कुरा आफूभित्र छ। आफ्नो मनलाई कति सफा गर्न सकियो त्यही सफा मनबाटै हाम्रो समाजको यात्रा, जीवनको यात्रा चाहिँ तय हुन्छ।
तर पनि अब सुनिन्छ नि त, जति सफा मन भए पनि दुःख चाहिँ भगवान्ले हामीलाई नै दिन्छन् भन्ने खालको कुरा पनि हामीले सुन्छौँ कि एउटा सफा मन भएको मान्छेले नै धेरै दुःख पाउँछ भनेर सुन्छौँ हामी। यसमा सत्यता चाहिँ के हो?
अब यस्तो छ, समाज हाम्रो कस्तो छ भने अलिकति नकारात्मक हिसाबले हेर्छ। हेर्नुहोस्, मान्छेमा कस्तो देखिन्छ भने एउटा मान्छेले अलिकति गाडी चढेर हिँड्यो, अलि सुख राम्रो राम्रो कपडा लगाएर हिँड्यो अनि भने त्यो मान्छेको ईर्ष्या गर्ने, यो मान्छे कसरी गर्यो, के गर्यो भनेर धेरै शङ्काहरू गर्ने, अनि त्यो मान्छेलाई असफल गराउनको लागि चाहिँ विभिन्न प्रयासहरू गर्ने जे हुनसक्छ। तर जे होस्, तर के गर्नुपर्छ जीवनमा भन्दा आफ्नो अनुगमन आफै गर्न सकिन्छ। मैले राम्रो काम गरेको छु आफैलाई थाहा हुन्छ, मैले नराम्रो काम गरेको छु आफैलाई थाहा हुन्छ। त्यसैले आफ्नो अनुगमन आफै गरेर काम गर्दै जाने हो भने अरूले के गर्छ के भन्छ भन्नेसित सन्देह चाहिँ राख्न सकिँदैन। त्यस कारणले गर्दाखेरि आफूलाई चिनौँ, आफूलाई बुझौँ, आफूलाई सँगै लिएर हिँडौँ, आफ्नो मनलाई सँगै लिएर हिँड्यौँ भने सायद लाग्छ समाजमा जति खालका चाहिँ आरोपहरू आए पनि त्यहाँ चाहिँ सजग हुन सकिन्छ। आफ्नो सजगता नै जीवनको सबभन्दा ठुलो सफलताको पक्ष हो। त्यसैले गर्दा त्यहाँभित्र दुईटा कुरा जोडिन्छ। मान्छेलाई कसरी लैजाने, धेरै ठुलो ठुलो अभिलाषा राखेर मान्छे हिँड्यो भने, होइन, धेरै ठुलो चाहना राखेर हिँड्यो भने त्यो चाहनाले त मान्छेलाई डुबाउनु पनि सक्छ। किनभने ठुला ठुला अभिलाषा पुरा गर्न सकिँदैन अनि गलत धन्दातिर मान्छे चाहिँ केन्द्रित हुनु पर्यो अनि केन्द्रित भइसकेपछि जानु पर्यो। यसको लागि सबभन्दा प्रमुख कुरा फेरि परिवारको पनि त्यो खालको सङ्गत चाहिन्छ, परिवारको स्वभाव पनि त्यस्तो खालको चाहिन्छ। परिवारले मलाई यो भएन, मलाई यो चाहियो, आफ्नो क्षमता छैन अनि चाहिँ यो चाहियो भनेर चाहिँ विभिन्न किसिमका मागहरू सिर्जना गरेर त्यो परिवारमा तडपाउने कामहरू भयो भने पनि त्यो मान्छेले गलत धन्दातिर अग्रसर हुन सक्छ। त्यस कारणले गर्दा सबभन्दा प्रमुख परिवारमा पनि एउटा सुशासन हुनु पर्यो, सुशासन कायम हुनु पर्यो, सद्भाव कायम हुनु पर्यो, अनि चाहिँ गएर पारिवारिक प्रेम भाव पनि सँगै रहनु पर्यो, अनि आफ्नो मन मस्तिष्कलाई सधैँ स्वच्छ बनाएर हिँडेपछि चाहे जस कसैले केही आरोपहरू लगायो भने पनि त्यसमा मुक्त हुन सकिन्छ, आरोप आरोपकै रूपमा रहन सक्छ। त्यस कारणले समाजलाई रूपान्तरण गर्नुको लागि चाहिँ आफू असल भएर अरूलाई बाटो देखाउनुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो।
अब यहाँले भने जस्तै अघि मान्छेले धेरै ठुला ठुला अभिलाषा देख्यो भने पनि त्यही चाहनाले, त्यही अभिलाषाले डुबाउँछ भन्नुभयो। तर व्यक्तिगत अब अलिकति प्र्याक्टिकल व्यवहारिक जीवनमा जाँदाखेरि मान्छेहरूले सपना त अलिकति ठुलै देख्नुपर्छ भनेर पनि भन्छन्।
हो,
अब यो सपना र अभिलाषामा फरक चाहिँ के छ?
धेरै फरक छ। सपना देख्ने कुरा र तपाईँको अभिलाषा भनेको लोभको लागि अगाडि कसरी हुन्छ भनेर चाहिँ तपाईँ चाहिँ एउटा भर्याङ चढ्नु पऱ्यो भने एकै तलामा जानुपर्ने, पाइला टेका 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 भएर जानु पऱ्यो। तपाईँले चाहिँ दुईवटा तिनवटा छिटो जान्छु भनेर दुईवटा तिनवटा टेका चढ्दै जानुभयो भने, तल झर्छु भनेर दुईवटा तिनवटा टेका एकैचोटि झर्छु भन्नुभयो भने तपाईँ लड्न सक्नुहुन्छ। त्यस कारणले गर्दा हामी क्रमशः आफ्नो सपना देख्नुपर्छ। सपना नदेखिकन कुनै पनि कुरा अगाडि बढ्न सक्दैन। सपना देख्नै पर्छ। सपना भनेको जीवनको एउटा सबभन्दा महत्त्वपूर्ण पक्ष हो। सपना देख्ने, सपनालाई कार्यान्वयन गर्नलाई कार्ययोजना बनाउने, कार्ययोजनासँग बिस्तारै सजग भएर अगाडि बढ्ने गर्नुपर्छ। अब जसरी चाहिँ भर्याङमा अब तपाईँको भल्ड्याङ खाँदै गएर चाहिँ जानु हुँदैन। आज एक दिन चाहिँ खुसी हुनसक्छ, एक दिन सुखी हुनसक्छ, तर त्यो खुसी र सुखी टिकाउ भएर रहन सक्दैन। त्यस कारणले गर्दा टिक्ने गरी त्यसलाई दीर्घ दिगो बनाउनको लागि पनि हामी योजनाबद्ध तरिकाले आफ्नो मानसिक योजना पहिला बनाउने, पारिवारिक योजना आफै बनाउने, अनि चाहिँ परिवार, समाज सभ्य बनाउँदै, सभ्यताको पाठ सिकाउँदै सबै जान्यो भने सायद मलाई लाग्छ सुन्दर समाज निर्माण हुन सक्छ।
यहाँले योजना र परिश्रमको कुराकानी गर्नुभयो, मैले यसमा पनि प्रसङ्ग जोडेँ होइन। एउटा भाग्य र परिश्रमको कुरामा धेरै विवादहरू हुने गर्छ कि यहाँले चाहिँ भाग्य र परिश्रम कुनमा धेरै विश्वास गर्नुहुन्छ?
मैले परिश्रममा बढी विश्वास गर्छु, किनभने भाग्य आफै आउने होइन, भाग्य आफै आउने नै होइन, परिश्रमै गर्नुपर्छ। परिश्रम नगरिकन केही पनि हुँदैन। त्यस कारणले गर्दा सबभन्दा पहिला कुरा आफूमा एउटा चाहिँ कर्मठ, एउटा दृढ इच्छा शक्ति आफूले लिनु पर्यो, अठोट गर्नु पर्यो, अनि चाहिँ इमान्दारिता साथ अगाडि बढ्नु पर्यो। परिश्रमबाट नै मानिसको जीवन सफल हुन सक्छ।
तर हामीले गरिरहेका काम चाहिँ पूर्व निर्धारित हुन्छ भनेर पनि हामीले सुन्छौँ नि त, अब यो चाहिँ के हो त?
तर यस्तो छ, यसमा चाहिँ के छ भन्दाखेरि मान्छेलाई एउटा पहिले ऋषिहरूको पालादेखि नै के देखियो भन्दाखेरि कुनै एउटा समस्या पर्यो अनि चाहिँ गएर तिम्रो भाग्यमा त्यही लिएको रहेछ, त्यही तिमीले अहिले भोग्दैछौ भनेर चित्त बुझाउनको लागि, मनलाई शान्ति बनाउनको लागि बनाएका सूत्रहरू हुन् नि, होइन? तर त्यो होइन, किनभने मान्छेले कर्म गर्दाखेरि कर्मको फल प्राप्त गर्ने नै हो, कर्म बिना फल प्राप्त गर्न सक्दैन। त्यस कारणले गर्दा मान्छेलाई सन्तोष राख्नको लागि चाहिँ ठिकै छ, कुनै दुःख पीडा भइहाल्यो भने अब ठिकै छ, तिम्रो यही भोगेको रहेछ, यही लिएर आएको रहेछ, जन्मदा लिएर आएको छ, कहाँ छोड्न सकिन्छ र भनेर मान्छेलाई एउटा सान्त्वना दिनको लागि बनाएका सूत्रहरू नि, होइन? तर भाग्यमा विश्वास गरेर कर्ममा विश्वास गरिएन भने फेरि जीवन असफल हुन्छ।
भाग्यमा पनि विश्वास गर्नु पर्यो, परिश्रममा पनि विश्वास गर्नु पर्यो।
भाग्यमा विश्वास गर्नु पर्यो। हजुर हो, ठिक छ। हामी चाहिँ गएर भनिन्छ नि, जन्मिसकेपछि 6 दिनको दिन चाहिँ अब भाग्यमा लेखिन्छ भनेर भनिन्छ, होइन?
हो।
त्यो लेखिएको छ, एउटा सम्झना, एउटा हाम्रो संस्कार अनुसार पनि हामीले ती संस्कार पनि गर्दै आउँछौँ, हाम्रा रीतिरिवाजहरू संस्कृतिहरूलाई पनि पुरा गर्दै जान्छौँ। तर जतिसुकै गरे पनि तपाईँको चाहिँ के हुन्न भन्दाखेरि कर्ममा विश्वास गर्नुपर्छ। तपाईँ भन्नुहोस्, अब कुनै पनि तपाईँको जति मेहनत गर्नुहोस्, तपाईँले भगवान्लाई प्रत्यक्ष भेट्न सक्नुहुन्न। भगवान्लाई प्रत्यक्ष भेट्न सकिँदैन। त्यहाँ अरबौँ खरबौँ तपाईँ खर्च गरेर जानुहोस्, सक्नुहुन्न। तर तपाईँले भगवान्लाई कहाँ लिएर हिँड्नु भएको छ भन्दा आफ्नै मनमा साथी बनाएर लिएर हिँड्नु भएको छ। तपाईँको साथमा सधैँ भगवान् हुन्छ। अनि त्यो भगवान् तपाईँसँग सँगै भइसकेपछि भगवान्ले तपाईँलाई चाहिँ के गर्नुहुन्छ, अर्ती उपदेश दिनुहुन्छ, काम गर्न निर्देशन दिनुहुन्छ, तपाईँले सत्कर्ममा हिँड्नलाई निर्देशन दिनुहुन्छ। तपाईँ सत्कर्ममा हिँड्नुभयो भने भगवान्ले भनेको मान्नुभयो र भगवान्ले भनेको मानिसकेपछि तपाईँले समाजमा असल काम गर्नुभयो। तर तपाईँले कुनै दुर्बुद्धि आयो, तपाईँले नराम्रो काम गर्नुभयो, भगवान्ले भनेको मान्नु भएन भने त्यो पाप भएर जान्छ। त्यस कारणले गर्दा धर्म र पाप आफूसँग छ। सही काम गरियो भने त्यो धर्म हो, गलत काम गरियो भने त्यो पाप हो। त्यस कारणले मूर्ति भेटेर भगवान्लाई सम्झने हो, मनलाई शान्ति बनाउनलाई उहाँलाई सम्झना राख्ने हो। तर के भन्दा आफूसँग भएको भगवान्लाई कहिले छोड्नु हुँदैन, आफूभित्रै भगवान् छ। हामीले त्यही भगवान्को बाणी, भगवान्को चाहिँ हिँडाइ, भगवान्को चाहिँ सिकाइ, भगवान्को अर्ती उपदेश पालना गरेर हिँड्यो भने समाज त्यसै सुन्दर हुन सक्छ। त्यसले राम्रो काम जति सबै के हो भगवान्ले भनेका दिएका गुणहरू हुन्, नराम्रो काम जति के हुन् भन्दा दुर्गुणहरू हुन्, त्यसलाई हामी तिरस्कार गर्नै पर्छ।
अब यो यहाँले भने जस्तै हामी भित्रै भगवान छ होइन, हामीले भगवानलाई साथै लिएर हिँडिरहेछौँ। तर कहिलेकाहीँ व्यवहारिक जीवनमा कहिलेकाहीँ कस्तो आइपर्छ भने आफ्नो खुसीको लागि कहिलेकाहीँ अरूलाई दुःख दिनुपर्ने कुराहरू पनि आइपर्छ कि। त्यस्तोमा चाहिँ यहाँले यसलाई चाहिँ कसरी लिनुहुन्छ? एउटा आफ्नो आफ्नो व्यक्तिगत खुसीको लागि कहिलेकाहीँ अरूलाई दुःख दिँदाखेरि चाहिँ आफ्नो खुसी ठुलो कि अथवा होइन मैले यस्तो गर्नु हुँदैन है, अलिकति धर्मतिर चाहिँ अलिकति ख्याल गर्नुपर्छ भन्ने कुरा चाहिँ सोच चाहिँ ठुलो हो त?
अब सबभन्दा ठुलो कुरो आफू खुसी हुनको लागि, आफूलाई आनन्द लिनको लागि अरूलाई दुःख दियो भने त्यो महापाप हो, त्यो महापाप हो, त्यसलाई पाप भन्नुपर्छ। समाजमा कसैले पनि आफ्नो कारणबाट कसैले दुःख नपाओस्, जानेर आफ्नो कारणले अरूले दुःख पायो भने त्यो महापाप हुन्छ। यदि नजानेर आफूले नजानेर अरूले दुःख पाएको छ आफ्नो कारणले भने त्यो पाप हुँदैन, त्यसलाई स्वीकार गर्न सकिन्छ। त्यस कारणले गर्दा कुनै पनि कुराहरू यहाँ यसरी जान्छ, हामीले चाहिँ समाजमा कसैलाई देखिन्छ नि त, समाजमा हामीले समाजका विभिन्न रूपहरू त हामीले देखिरहेछौँ होइन।
हजुर।
समाजका रूपहरू देख्दाखेरि मान्छेहरू कोही एकदमै चाहिँ ठुला ठुला अभिलाषा लिएर जान्छ, अभिलाषा लिएर गएर चाहिँ लास्टमा चाहिँ गएर एउटा कठघरामा गएको अवस्था पनि हामी देखिरहेछौँ हो।
हो। हो।
अनि चाहिँ गएर ठुला ठुला धर्मको नाममा धेरै ठुला ठुला महापुराणहरू भन्दै हिँडेको छ, लास्टमा गएर कठघरा गएको कुरा पनि हामी देखिरहेछौँ।
हो।
के हुनु पर्यो भन्दा तन वचन मन कर्मलाई सबै एकै ठाउँ राख्न सक्नु पर्यो, बल्ल मात्रै अगाडि समाजको सुधार हुनसक्छ र मानिसको आफ्नो जीवनको पनि राम्रो पक्ष निस्किन सक्छ, नतिजा निस्किन सक्छ। त्यस कारणले गर्दा सस्तो लोकप्रियताको लागि अनि चाहिँ गएर आफूलाई स्वार्थ पुरा गर्नको लागि अरूलाई जे होस् अनि आफूलाई राम्रो होस् भन्ने खालको उद्देश्य राख्नु हुँदैन। र हामीले कसैलाई भन्दाखेरि पनि हेर्नुहोस्, मैले यो औँलाले त्यो क्यामेरालाई बताइरहेको छु अथवा त्यो क्यामेराले फोटो खिचिरहेको छ अथवा कुनै मान्छेलाई बताइरहेको छु, म एउटा औँलाले बताइरहेको छु नि त होइन, यसरी बताएको छु।
हजुर।
यसरी बताउँदाखेरि त्यो बदमास हो, त्यो भ्रष्टाचारी हो, त्यो अन्यायी हो भनेर मैले बताउँदाखेरि पहिला तिमीले आफूलाई अनुगमन गर। तिनवटा औँलाले त तिमीलाई बताइरहेछ नि त, तिनवटा औँलाले बताएको छ, तिनवटा औँलाले बताउँदाखेरि तिमी चाहिँ त्यो खालको बदमास हौ कि होइनौ, अनि बल्ल अरूलाई तिमीले एउटा औँला तेर्स्याउ भनेर भन्छ भने माथिबाट यसरी बुढी औँलाले माथिबाट हेरिरहेछ, ईश्वर माथि छ, ईश्वरले पनि तिम्रो अनुगमन गरिरहेछ है।
हो।
त्यस कारणले गर्दा आरोप लगाउँछौ भने आफूलाई त्यो आफू त्यो विधामा छौ कि छैनौ, अनि ईश्वरले हेरिरहेछ भनेर पनि यसलाई भनिन्छ। त्यस कारणले आफू ठिक पनि सकेसम्म अर्काको आरोप नलाउने, अर्कोलाई चाहिँ के भन्दा सकेसम्म समालोचक हिसाब किताबले सुझावहरू दिने, अगाडि बढ्न प्रेरित गर्ने, यही नै मानव जीवन हो, यही नै सभ्यता हो।
हजुर।
कमसेकम आफ्नो कारणले अरूले दुःख पाउँछ कि भनेर सोच्नु पनि सभ्यता हो।
हो। अब अहिलेको पुस्ताको कुराकानी गर्दा यहाँले जति पनि एउटा परिभाषा दिइरहनु भएको छ होइन, मैले पुस्ताको कुरामा जोडेँ।
त्यसरी जान्छ।
अहिलेको पुस्ताको अवस्था के छ भनेपछि सबैको हरेकको किताबमा चाहिँ आफू एउटा राम्रो आफ्नो छवि राम्रो बनाउन चाहिँ प्रयास गरिरहेको हुन्छन् कि तपाईँको किताबमा मेरो लागि मेरो इम्प्रेसन राम्रो बनाउन म प्रयास गर्छु या अरूको किताबमा मेरो इम्प्रेसन राम्रो बनाउन म प्रयास गर्छु। तर राम्रो गर्दा गर्दै पनि कतिपय परिप्रेक्ष्यमा चाहिँ कस्तो हुँदो रहेछ भने नकारात्मक गइदिन सक्दो रहेछ क्या, भाइबहरू त्यो ऊर्जा, आफ्नो ऊर्जा चाहिँ नकारात्मक गइदिन सक्दो रहेछ। यो अहिलेको युवा पुस्तालाई जोडेर चाहिँ यहाँले यो एउटा हरेकको किताबमा चाहिँ राम्रो बन्न खोज्नु, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो हुन्छ, खास गरी हामी यो बिहान उठ्छौँ, बिहान उठिसकेपछि हामी साँझ राति सुत्छौँ।
हजुर।
त्यो बिहानदेखि साँझको समयमा हामीले यो अवधिमा देखेका, भोगेका, सुनेका, व्यवहार गरेका सबै कुराहरूलाई हामी चाहिँ एउटा विश्लेषण गर्नुपर्छ र त्यसले एउटा समाजमा कस्तो खालको प्रयोग भइरहेछ भन्ने कुराबाट मान्छेको जीवनको असल खराबमा त्यहाँ जान्छ र त्यहाँ चाहिँ तपाईँको चाहिँ निराशा र आशा पनि त्यहीँ पलाउँछ।
हजुर।
अहिले लाग्छ मलाई नेपालको सन्दर्भमा अन्त विश्वमै यस्तो छ, अलिकति यो सामाजिक सञ्जालभित्रको चाहिँ एउटा दुर्गुणले गर्दा, सामाजिक सञ्जालभित्रको विकृतिले गर्दा मान्छेमा चाहिँ एउटा यो समाजै कता जाने हो भन्ने कुरा भइरहेछ। त्यस कारणले गर्दा त्यहाँ कतिपय गलत सूचनाहरू, गलत मिथ्याङ्क कुराहरू ल्याएर मान्छेलाई भ्रमित पार्ने कुराहरू भएको छ। मान्छेहरूले त्यही हेरेको छ, त्यही पढेको छ, त्यही सुनेको छ, ए यही रहेछ, यो खतमै भयो, खतमै भयो, अब यो केही पनि छैन भनेर मान्छे निराश हुने अवस्था छ। त्यस कारणले सकेसम्म चाहिँ एउटा सामाजिक सञ्जाललाई सही सूचनाको आधारमा मात्रै प्रयोग गर्नु पर्यो, मिथ्या सूचनालाई बुझ्नु पर्यो, गलत खालका कुराहरूलाई छोडेर जाने हो भने सायद अहिलेको नयाँ पिँढीहरू जान्छ। तर यहाँ समस्या कहाँ छ भन्नुहुन्छ भने नेपालको एउटा विभिन्न यो राजनीतिक परिवर्तनको सङ्घारमा पनि यो देश आएको छ, यसले स्थायित्व लिन सकेका छैन। स्थायित्व लिन नसकेको कारणले चाहिँ युवाहरूमा अलिकति बढी निराशा अनि कामको गति चाहिँ नहुँदाखेरि अब विदेशतिर यात्रा गर्ने खालको चाहिँ चाहना, यस्ता खालका कुराहरू भइरहेछ। यसलाई सुधार्न सकिन्छ। मैले भर्खरै हेरेँ, काम गर्ने पनि हुँदो रहेछ जस्तो लाग्यो। म 15 दिन अगाडि म यता बुटोल गएको थिएँ।
हजुर।
15 दिन अगाडि बुटोल जाँदाखेरि अब 8 वर्ष जति अगाडि देखेको त्यो नारायणघाट बुटोल खण्ड, नौबिसे मुगलिन खण्डको बाटोहरू सबै सुस्त, काम थिएन, केही पनि भएको थिएन।
हजुर।
अब ठेक्का लगाएको छ, काम भएको छैन, बसेको छ। तर म यो अहिले 15 दिन पछाडि म अस्ति त्यहाँबाट फर्केर आउँदाखेरि अहिले त्यहाँ चाहिँ सयौँ मेसिनहरू चलेको छ, हजारौँ मजदुरहरूले काम गरेको छ। गर्दाखेरि त साँच्चै यही किसिमको काम गर्ने हो भने त मलाई लाग्छ एक वर्षमा त त्यो धेरै सुधार हुनसक्छ, यहाँ पनि धेरै पूर्वाधारका काम हुनसक्छ। के हुनु पर्यो भन्दा सबभन्दा ठुलो कुरा इमान्दारिता हुनु पर्यो। यहाँ चाहिँ सत्ता पक्ष र प्रतिपक्ष भन्नुभन्दा राज्य पक्ष भन्छु मैले। राज्य पक्षले चाहिँ के गर्नु पर्यो भन्दाखेरि इमान्दारिता साथ देश र जनताको लागि काम गर्नु पर्यो। सही काम गरेर सबैको अहिलेको नयाँ पिँढीलाई पनि आकर्षित गर्न सक्नु पर्यो। हाम्रो नेपालमा पनि केही छ है, हामी नेपालमा केही गर्न सकिन्छ भन्ने खालको सन्देश दिन सक्नु पर्यो। आफ्नो व्यवहारले त सिद्ध गर्नु। अहिले के देखिन्छ भन्दाखेरि नेताहरू हुन्छ, ठुला हुन्छ, अनि चाहिँ गएर भोलि हतकडी लागेको छ, त्यहाँ गएको छ, कसको आशा गर्ने, कसको विश्वास गर्ने, त्यो खालको कुरा युवाहरूमा देखिएको हुनाले निराशा बढी छाएको हो। तर यो चाहिँ के भन्दा यही मन वचन कर्मलाई एक ठाउँ राखेर आफ्नो अनुगमन आफै गरेर समाजलाई सही सन्देश दिने गरी सबै नेता, कार्यकर्ता, समाजसेवी सबै लाग्ने हो भने यहाँ सबै सन्तुष्टि हुने यो सुन्दर नेपाल, यति राम्रो नेपाल, यसलाई सुन्दर बनाउन सकिन्छ।
हो। हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन, तर कुराकानी गर्दै गर्दा यहाँ योग प्रशिक्षक पनि हुनुहुन्छ, मैले योगलाई पनि थोरै जोडेँ होइन।
हजुर, हो, हजुर।
एउटा योगले मानव जीवनमा एउटा जुन प्रभाव पार्छ नि, त्यो प्रभाव चाहिँ के छ, कतिको प्रभावकारिता छ योग हाम्रो जीवनको लागि?
यो सबभन्दा ठुलो मान्छेलाई मान्छे बनाउनको लागि, मान्छेलाई मान्छे भएर बाँच्ने गराउनको लागि सबैभन्दा ठुलो अनुशासनको पाठ सिकाउने पनि योग साधना नै हो। योग साधनाले मानिसलाई अनुशासित बनाउँछ, उसको नेतृत्व विकास गराउँछ, उसको शारीरिक फुर्ती बढाउँछ, अनि मानसिक रूपमा र शारीरिक रूपमा मान्छे सन्तुष्टि भयो भने, मानसिक र शारीरिक रूपमा मान्छे स्वस्थ भयो भने उसले धेरैभन्दा धेरै काम गर्न सक्छ। त्यस कारणले गर्दा सबभन्दा ठुलो कुरो चाहिँ मानसिक रूपमा ठिक हुनु, शारीरिक रूपमा ठिक हुनु सबभन्दा ठुलो अहिलेको चाहिँ समाजको लागि मानवको सुन्दर पक्ष हो। त्यस कारणले गर्दाखेरि योग साधना एउटा अनुशासनमा जोड्नको लागि पनि एउटा रक्षा कवच हो। त्यस कारणले गर्दा यसलाई अगाडि बढाउनुपर्छ। केवल एउटा योगलाई योगकै रूपमा लिएर, साधनाको रूपमा लिएर, ध्यानको रूपमा लिएर, ज्ञानको रूपमा लिएर, अनुशासनको रूपमा लिएर हामी अगाडि बढ्न सक्यौँ भने योग साधना चाहिँ वास्तवमा सबैको लागि चाहिँ राम्रो पक्ष हो।
योग साधनाको कुरा गर्दाखेरि एउटा योगले नै एउटा अध्यात्मसँग जोड्छ भनेर पनि हामी भन्छौँ योग साधनाले होइन। र यो दुई बिचको सम्बन्ध चाहिँ के छ आध्यात्म र योग साधनाको?
अब यस्तो छ, के छ भन्दाखेरि आध्यात्मिक चिन्तन भनेको हाम्रो पुरानो संस्कार, पुरानो रीतिरिवाज, त्यसलाई त्यस भएका राम्रा पक्षहरूलाई जोडेर ल्याएर आफूमा रूपान्तरण गरेर त्यही कुरालाई लगेर समाजमा रूपान्तरण गर्नु पनि एउटा के हो भन्दा आध्यात्मिकता हो, होइन? म यसरी बुझ्छु आध्यात्मिकतालाई पनि म प्रगतिशील रूपमा बुझ्छु यसलाई, होइन? पुरानोले जे गर्यो त्यही जस्ताको तस्तै ल्याउने भन्ने पक्षमा म छैन, किनभने समाज रूपान्तरण गर्नुपर्छ, हामी रूपान्तरित हुनुपर्छ।
हजुर।
हामी रूपान्तरित हुनको लागि चाहिँ योग साधनलाई एउटा मार्गदर्शन बनाउनुपर्छ, त्यसलाई प्रेरणाको स्रोत बनाएर हामी अगाडि बढ्यौँ भने हामी अगाडि जान सक्छौँ। त्यस कारणले मानव जीवनको आफ्नो परिभाषा गरिसकेपछि योग साधना कहाँ फिट हुन्छ त्यही फिट गरेर अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दा नयाँ संरचना अनुसार, नयाँ सिस्टम अनुसार हामी अगाडि बढ्यौँ भने स्वाभाविक रूपमा चाहिँ मानिसको आर्थिक, सामाजिक, सांस्कृतिक, मानसिक सम्पूर्ण विकास हुन सक्छ र समाजले साँच्चै कायापलट फेर्न सक्छ। त्यसैले सबै विश्वमै भएका नभनौँ, नेपालमा भएका सबै मानिसहरू योगी बनौँ, ज्ञानी बनौँ, ध्यानी बनौँ अनि चाहिँ गएर समाजलाई सुन्दर बनाउने सबैले सपना देखाउँ। नेपाल सुन्दर छ, नेपाल जस्तै सुन्दर हामी सुन्दर नेपाली भएर रहन सक्छौँ। म योगलाई यसरी चाहिँ जोडेको छु।
हस्, यहाँले आफ्नो एउटा व्यस्तताको बावजुद पनि हामीलाई यहाँ आएर एउटा मिठा शब्द, प्रेरणादायी शब्दहरू सुनाउनु भयो, भन्नुभयो, त्यसको लागि धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। मलाई पनि यो एउटा मैले मानव जीवनको बारेमा आफूले गरेको, आफूले भोगेको, आफूले व्यवहारमा उतार्ने कुराहरूलाई श्रोता माझ, दर्शक माझ मैले आफ्ना प्रस्तुति गर्ने अवसर मलाई दिनुभयो। टिभी टुडेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो सामुदायिक विद्युत उपभोक्ता राष्ट्र महासंघ नेपालका अध्यक्ष नारायण ज्ञवाली, जो साहित्य स्रष्टा समाजका सदस्य हुनुहुन्छ भने योग प्रशिक्षक पनि हुनुहुन्छ। त्यसै गरी उहाँले आज हामीलाई कुराकानी गर्दाखेरि मानव जीवनको विषयमा कुराकानी गर्नुभयो। मानव जीवनमा के कस्ता प्रभावहरू परिरहेका छन्, सकारात्मक नकारात्मक के कस्ता पाटाहरू छन् मानव जीवनमा र हामीले मानव जीवनलाई कसरी हेर्नुपर्छ, यी विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।